साथीहरू नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला। फेरि पनि नयाँ भिडियो साथीहरू, फेसबुक सम्बन्धी सधैँ म नयाँ भिडियोहरू बनाउँछु। आज तपाईँहरूले अलि भिडियो नि हेरिदिनुहुन्न, त्यही हो, अलि दुखी लाग्छ साथीहरू। फेसबुक सम्बन्धी म सधैँ भिडियोहरू बनाउँछु, हरेक आफ्नो अनुभव प्लस अरू साथीहरूको अनुभव, फेसबुक सम्बन्धी काम गर्ने मान्छे साथीहरूको अनुभव सेयर गर्छु तपाईँहरूमाझ। र अलिकति साथ सपोर्ट गर्नुहोला होइन, एकअर्कामा साथ सपोर्ट गर्नुपर्छ। र आजको फेसबुक सम्बन्धी भिडियो के छ भन्दा साथीहरू होइन, हामीले यदि रिएक्सन भिडियो बनाउँछौँ भने के के चिजमा ध्यान दिने होइन। यदि तपाईँहरूले एकदमै सही तरिकाले रिएक्सन भिडियो बनाउनुहुन्छ भने के के चिजमा ध्यान दिने होइन। तपाईँहरूलाई मेरो क्यामेरा क्वालिटी ठिक छैन होइन, तर पनि म आफ्नो अनुभव सेयर गर्छु होइन। आफ्नो अनुभव प्लस तपाईँहरूले के के चिजमा ध्यान दिने भन्ने विषयमा एकदम म भिडियो बनाउँछु। क्यामेरा क्वालिटी अलि ठिक छैन। मेन एउटा फर्स्ट कारण के भन्दा साथीहरूले हामीले अर्कोको भिडियो जस्तै रिएक्सन भिडियो बनाउँछौँ भने अर्कोको भिडियो सिधा अब कहाँदेखि हुन्छ, फेसबुकदेखि हुन्छ कि होइन, टिकटकदेखि हुन्छ कि युट्युबदेखि हुन्छ, डाउनलोड गर्छौँ होइन। डाउनलोड गरेपछि तपाईँहरूको त्यहाँ जस्तै फेसबुकदेखि ए युट्युब सरी जस्तै हामीले अर्कोको भिडियो टिकटकदेखि डाउनलोड गर्छौँ भने त्यहाँ कसले बनाएको कसको आइडी छैन वाटरमार्क देखाउँछ नि त होइन। हो त्यस्तो सकेसम्म के टिकटकदेखि त्यस्तै भिडियो डाउनलोडै नगर्नु होइन। अनि तपाईँहरूले डाउनलोड गर्ने कारण ठाउँ कुन हो भन्दाखेरि तपाईँहरूले फेसबुक हो। फेसबुकमा एकदम डाउनलोड गर्नुहुन्छ भने त्यहाँ वाटरमार्क त हुँदैन, तर पनि त्यहाँ कसैले भिडियो बनाउँदाखेरि त्यहाँ म्यासेज हुन्छ नि, यस्तो खालको म्यासेज हो, त्यस्तो हुनु भएन। पुरै त्यो भिडियो भनेको ओरिजिनल जस्तो हुनु पऱ्यो कि त्यहाँ कसैको आइडीको नाम हुनु भएन, कसैको फेसबुक आइडीको जस्तो नामहरू हुन्छ त्यो हुनु भएन होइन। यदि रिएक्सन भिडियो बनाउनुहुन्छ भने तर सकेसम्म नबनाउनुहोस् रिएक्सन भिडियो, पछि लास्टमा गएर समस्या हुने होइन, त्यस्तो हुनसक्छ। कसैले अब सबै अब डाइरेक्ट धेरै भ्युज गएर अब धेरै भ्युज गयो भने कसैले कपिराइट हान्यो भने चाहिँ गयो सक्यो, आइडी नै सकिन्छ। हो सकेसम्म त्यो नबनाउनु। यदि गराउनुहुन्छ भने म तपाईँहरूको त्यसको सोल्युसन दिन्छु। अनि तपाईँहरूले अर्को कुरा के भन्दाखेरि तपाईँहरूले अर्कोको भिडियो रिएक्सन भिडियो बनाउनुहुन्छ, एडिट गर्दाखेरि तपाईँहरूले आफ्नो टाउको तल राखेर नबोलिकन चुप लागेर बस्नुहुन्छ, त्यो भिडियो चलिरहेको हुन्छ, त्यसको आवाज आइरहेको हुन्छ त्यो ओरिजिनल त्यो अर्को भिडियोको। हो त्यस्तो गर्नु भएन। अनि तपाईँहरूले गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि साथीहरू, तपाईँहरूले गर्नुपर्ने कुरा के हो भन्दाखेरि तपाईँहरूले त्यो भिडियो हालेपछि त्यसलाई एडिट गरेर अलि कलर त्यसको त्यो ओरिजिनल भिडियोको भन्दा अलिकति सही तरिकाले एडिट गर्नुहोला, वाटरमार्कहरू हटाउनु होला। अनि तपाईँहरूले त्यो भिडियो चलाउने मात्रै हो, तपाईँहरूले त्यो पहिला जो अर्कोको भिडियो छ नि त्यसको तपाईँले अलिकति साउन्ड त फरक पर्दैन, तर फुल साउन्ड हुनु भएन। तपाईँहरूले अब जस्तै कसैले कुनै पनि खेलिरहेछ भने त्यसमा तपाईँले रिएक्सन दिने हो, कति राम्रो यस्तो भिडियो, यो यस्तो राम्रो, हरेक तारिफ गर्नुपर्छ के त्यो भिडियो। त्यस्ता भिडियोमा तपाईँ त्यस्तो होइन कि भिडियो आफ्नो अनुहार यसरी राख्यो त्यसपछि बोल्यो ल चुप लागेर बस्यो, कुनै रिएक्सन दिएन भने लास्टमा समस्या आउँछ है। तपाईँहरूले त्यो भिडियो के सम्बन्धी हो कस्तो हो त्यो विषयमा भिडियो बनाउने हो, तपाईँहरूले बोल्ने हो, रिएक्सन दिने हो क्या साथीहरू, त्यो गर्नु पर्यो होइन। अनि अर्को कुरा साथीहरू, तपाईँहरूले हामीले कस्तो भन्दाखेरि एडिट गरेपछि तपाईँहरूले धेरैभन्दा पनि धेरै ह्यासट्यागहरू हाल्छन्, त्यसको बारेमा त म भिडियो बनाएको छु, त्यो नभनौँ होइन। अनि धेरै ह्यासट्यागहरू पनि नहाल्नु होला, त्यो सकेसम्म त्यस्तोमा 3-4वटा ह्यासट्याग हालेपछि त्यो भिडियो मजाले भाइरल जान्छ। अनि अर्को टपिक छ साथीहरू, भिडियो बनाउँदाखेरि रिएक्सन भिडियो बनाउँदाखेरि त्यो त भयो होइन, तर तपाईँहरूले कुनै पनि भिडियो जस्तै कुनै अलि सिरियस भिडियोहरू छ भने होइन, कुनै अलि सेन्सिटिभ भिडियो छ भने त्यो विषयमा तपाईँहरूले डाइरेक्ट डाइरेक्ट लेख्नु हुँदैन। यहाँ मैले पनि भिडियो बनाएको छु भन्न मिल्दैन। कसै हत्या हिंसा भयो भने त्यसको पनि डाइरेक्ट शब्द लेख्नु हुँदैन, त्यो काटेर यता त्यस्तै के गरेर लेख्नुपर्छ। अनि अर्को विषय साथीहरू के भन्दाखेरि तपाईँहरूले भिडियो बनाउँदाखेरि तपाईँहरूले जो भिडियो त्यसमा छ त्यही विषयमा तपाईँहरूले रियाक्सन दिनुपर्छ हैन। तपाईँहरूले त्यो भिडियो एउटा छ रियाक्सन बोलेर रियाक्सन अर्को दिनुभयो भने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ माथि हो यस्तो आउँछ। तपाईँहरूले गलत इन्फर्मेसन दिनुभयो भने त झन् तपाईँको फेसबुकै जान्छ, त्यो गर्नु भएन। अब यही हो थियो साथीहरू लास्ट टपिक। र तपाईँहरूले यही चिजमा ध्यान दिनु होला र तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ तपाईँहरूले कुन विषयमा भिडियो बनाउनु पर्छ त्यो विषयमा म भिडियो बनाउँछु साथीहरू। तपाईँहरूले भन्नु न मात्र, म भिडियो बनाइहाल्छु। मलाई थाहा भएको कुरा के गरे हुन्छ कसरी हुन्छ होइन। फेसबुक सम्बन्धी पैसा कमाउनु कसरी कमाउन सकिन्छ त्यो विषयमा भिडियो बनाएको छु। भिडियो मजाले हेर्नु होला साथीहरू होइन। मेरो भिडियो अलिक साथ सपोर्ट गर्नु होला होइन। भिडियो हेरेपछि पुरै हेर्नु होला है त।